जेनजी पुस्ताको विद्रोह मुलुकको शासकीय शैली र स्वरूपका विरुद्ध हो। शासकीय शैलीले सर्वसाधारण वाक्क दिक्क थिए। राजनैतिक आडमा मौलाउँदो भ्रष्टाचार, पाइला पाइलामा भोग्नुपर्ने शास्ति, शिक्षा स्वास्थ्यमा भइरहेको चरम व्यापारीकरण, बेरोजगारी लगायत विविध कारणले नागरिकको आक्रोशको घडा भर्दै थियो। संविधानमा व्यवस्था गरिएको शासकीय स्वरूपले मुलुकमा स्थिर सरकार बन्नै दिएन। संविधान जारी भएको 10 वर्ष पुग्यो। आवधिक निर्वाचनको हिसाब गर्ने हो भने संविधान जारी भइसकेपछि 2074 र 2079 गरी मुलुकमा दुई पटक चुनाव भए। यसको अर्थ जम्मा दुईवटा सरकार बन्नुपर्ने हो। तर विडम्बना, यो अवधिमा 8वटा सरकार बने। त्यसमाथि सत्ताको नेतृत्वमा उनै तीन नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डको हालीमुहाली भयो। ओली 4 पटक, प्रचण्ड र देउबा दुई दुई पटक प्रधानमन्त्री बने। मन्त्रीहरूमा प्राय उही अनुहार घुमिरहे। प्रदेशमा कति सरकार बने त्यसको लेखाजोखा गरी साध्य छैन। प्रदेशहरू मुख्यमन्त्री र मन्त्रीहरू उत्पादन गर्ने कारखाना जस्तै बन्न पुगे। त्यसैले यो 10 वर्षको अवधिमा भरिएको जनआक्रोश यही भदौ 23 र 24 गते जेनजी विद्रोह मार्फत विस्फोट हुन पुग्यो। उनीहरूको माग शासकीय स्वरूप र शासन शैली फेरिनुपर्ने नै हो, तर मुलुक अर्को ट्र्याकतर्फ अघि बढिरहेको छ। जुन बाटो घुमीफिरी रुम्जाटार भने जस्तै फेरि उही तारन्तार सरकार फेरिरहने र एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री वा मन्त्री बनिरहने प्रणालीमा पुग्दैछ। किनभने अन्तरिम सरकारले फागुन 21 गते घोषणा गरेको निर्वाचन संसदीय हो, जुन संसद संविधान बमोजिम प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीका आधारमा गठन हुन्छ, जसमा 165 निर्वाचन क्षेत्रबाट 165 जना प्रत्यक्ष निर्वाचित भएर आउँछन् भने 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट। तिनै 275 जनाको संसदमा बहुमत जुटाउन सक्ने व्यक्ति प्रधानमन्त्री हुन्छ। तर हाम्रो निर्वाचन प्रणाली मार्फत एकल बहुमत ल्याउन कठिन छ, जसले गर्दा चुनावमै वा त्यसपछि पनि जसले जोसँग गठबन्धन गर्न सक्ने प्रवृत्ति हामीले भोगि नै सकेका छौँ। त्यही प्रवृत्ति पुनरावृत्ति हुने स्थितिमा अहिलेको विद्रोहको औचित्य गम्भीर सङ्कटमा फस्नेछ। त्यसैले युवाहरूले चुनाव अघि नै संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने तर्क गरिरहेका छन्।
तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ भने परिमार्जन गरेर अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारी निर्वाचनको घोषणा गर्नुपर्छ। हामीले यदि संसदीय मुद्दा मानेको हुन्थ्यो भने आन्दोलन के का लागि गर्नु पर्थ्यो? त्यसो भएको हुँदा हामी संविधान नमान्ने भन्नाले होइन, यो संविधानको सरकार गठन प्रक्रिया, यो संविधानले देखाएका जुन विधि र पद्धतिहरू हामी मान्दैनौँ, तर संविधानै मान्दैनौँ भन्न मिल्दैन। त्यसो भएको हुँदा यो संविधानलाई हामीले जगमा टेकेर अब हामीले ती सरकार गठन प्रक्रियाहरू अहिलेको अन्तरिम सरकारले लिनुपर्छ, अन्तरिम सरकारले निर्णय लिनुपर्छ, जनताको पक्षमा किन निर्णय लिँदैन?
तर संविधान संशोधन गर्न सक्ने संसद अहिले विघटन भइसकेको छ। 10 वर्ष अघि संविधान निर्माणका बेला नेकपा एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको प्रस्ताव चुनावी घोषणापत्रमै राखेका थिए। तर काङ्ग्रेस भने जनताबाट निर्वाचित प्रतिनिधि सभाले छान्ने प्रधानमन्त्री हुनुपर्ने व्यवस्थामा अडिग रह्यो र माओवादी एमाले पनि संविधानमा यही व्यवस्था राख्न सहमत भए। नेकपा माओवादी केन्द्र आफूहरूले त्यतिबेला संख्याका आधारमा नसकेको र अहिले पनि त्यो मुद्दामा अडिग रहेको दावी गर्छ।
संविधान जारी नगर्ने हो भने देश नै विभाजनको डिलमा जाने खतरा उत्पन्न भएपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख लगायत कैयन असहमतिलाई फरक मतका रूपमा राख्दै हामीले संविधान जारी गर्यौं। आज म जेनजी आन्दोलनकारीहरूलाई यति मात्र स्मरण गराउन चाहन्छु कि 10 वर्ष अघि हामीले दर्ज गरेका फरक मत र अहिले जेनजी आन्दोलनले राखेका मागमा समानता छ। त्यतिखेर संविधान सभामा हाम्रो संख्या पुगेन, हामीले सम्झौता गर्नु पर्यो, तर हामीले हाम्रा असहमतिहरूलाई लिखित फरक मतका रूपमा इतिहासको अदालतमा दर्ज गरेका थियौँ। अहिले जेनजीले मागेका प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो त्यति बेलैको सबभन्दा मुख्य फरक मत थियो।
तर संविधान तथा कानूनका जानकार भने तत्काल प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हुने अवस्था नरहेको तर्क गर्छन्। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे फागुन 21 को चुनावपछि आउने संसदबाट संविधान संशोधन गरेर मात्र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको बाटोमा अघि बढ्न सकिने बताउँछन्।
यो संविधान र यो कानुनलाई मान्ने हो भने जतिसुकै संविधान संशोधन या यो कानुनको संशोधन गरे पनि, अध्यादेश मार्फत संशोधन गरे पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन गर्ने स्थानमा हामी पुग्छौँ जस्तो मलाई लाग्दैन। संविधानवादको सिद्धान्तले त्यो दिन्छ जस्तो पनि मलाई लाग्दैन। त्यसैले गर्दाखेरि अहिले त तपाईँले यही प्रतिनिधि सभाको निर्वाचन गर्ने हो। निर्वाचन गरिसकेपछि एउटा स्थानमा पुगिसकेपछि राजनीतिक दलहरूलाई कन्भिन्स गरेर त्यतातर्फ जानुपर्छ भन्ने कुराको यो आन्दोलनकै रूपमा रहन्छ भन्ने लाग्छ मलाई चाहिँ।
संविधान निर्माणमा भूमिका निर्वाह गरेका वरिष्ठ अधिवक्ता रामनारायण बिडारी पनि संविधान अनुसार नै जाने हो भने तत्काल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाने अवस्था देख्दैनन्।
अब यो चुनाव गर्ने कुरामा चाहिँ संविधान संशोधन गर्नलाई अहिले संविधान संसद चाहिन्छ। संसद नभई संविधान संशोधन हुन सक्दैन। संविधान पनि संशोधन गर्ने अधिकार राष्ट्रपतिज्यूलाई अब यो संविधानले दिएको छैन। त्यस कारणले संविधान संशोधन गर्नको निम्ति चाहिँ संसद बाहेक सक्दैन। त्यसकारण पहिलो चुनाव त्यही संसदीय चुनाव गरेर संविधान संशोधन गरेर जाने विकल्प वा होइन अन्तरिम संविधानै लेख्ने तरिकाले जाने अर्को विकल्प। अन्तरिम संविधानै लेख्ने तरिकाले जान चाहिँ अब राजनैतिक कुरा हो, यो संवैधानिक कुरा होइन।
यी सबै परिस्थितिले हेर्दा जेनजी विद्रोहको मूल मुद्दा नै ओझेलमा पर्न सक्ने खतरा बढेको छ। विद्रोहपछि नयाँ सरकार बने पनि परिवर्तन कसरी हुन्छ भन्ने सुनिश्चितता भइसकेको छैन। तर संविधान मान्नै पर्ने भए आन्दोलन केका लागि? संविधान अनुसार नै सबै चिज हुने थियो भने विद्रोह केका लागि, परिवर्तनको माग केका लागि भन्ने प्रश्न पनि अहिले पेचिलो बनेको छ। त्यसैले आन्दोलनको म्यान्डेट संस्थागत गर्ने हो भने त्यसलाई संविधानमा भिडाएर खोज्न थाल्नुभन्दा विशेष किसिमको संवैधानिक वा कानूनी प्रबन्ध गरेर अघि बढ्नु सार्थक हुने देखिन्छ।